त कोही पनि यहाँनिर ऊ छैन के, म सही त गलत भन्नै मिल्दैन, सबै बराबर के भन्न खोजेको, सबै बराबर।
अब रमा दिदीले र
होइन, घरको बुढीले स्वीकार्दैन। यस्तो है साथीहरू, म के भन्छु भने मैले चाहिँ तिमीहरूको बुढाले त्यसो गरेर हिँड्यो भने तिमीले चौता बेहोर्नै पर्छ पनि म भन्दिनँ। मेन कुरा आफ्नो बुढा कतिको रङ छ, कतिको राइट छ। मेरो बुढाको बानी बेहोरा हिँड्ने, मेरो बुढाले मलाई भन्दा उसलाई माया गर्छ, ऊ बिना बाँच्न सक्दैन भने त्यसबाट चाहिँ छुट्न हुँदै बेटर होला जस्तो लाग्छ। अनि अर्को कुरा जबरजस्तीको सम्बन्ध त कहिलेसम्म टिक्छ र, होइन र? मेरो भनाइ चाहिँ
पागलको लाइफ रे, त पागलको लाइफमा के गर्न आछस् त, भाग्न।
अब मेरै बुढाले पनि हो तपाईँहरूले भनेको कुरा, किनकि मैले मेरो ठाउँमा बसेर नि हेर्नुपर्छ। मेरो बुढाले कान्छी ल्याउँछ भनेदेखि मैले सहन सक्दिनँ। हो, हामी आयो मान्छेले सक्दैनौँ, हामी सौता बेहोर्न सक्दैनौँ त मान्छु मैले। तर मेरो बुढाले कान्छी बुढी ल्यायो भने मेरो बुढाको रहर खुसी नै त्यही छ, मभन्दा अमूल्य उही नै छ, मसँग ऊ खुसी नै छैन, ऊ जति बेला त्यही गर्छ। एकचोटि गरेको गल्ती, दुईचोटि गरेको गल्तीलाई मैले माफी दिन्छु, तर पनि ऊ सुध्रिँदैन, ऊ उसैको पिछा लागेर हिँड्छ भने त्यसबाट त मैले आउट हुनै बेटर हुने होइन र? मलाई त त्यो लाग्छ, तपाईँहरूलाई के लाग्छ?
देविका कुमारलाई बसेर यताको हेर्दैछ अरे, होइन है, हेर्न पाउनु सबैको अधिकार हो, लाइभ हो, लाइभ जसले पनि हेर्न पाउँछ, के फरक पर्दैन।
अब यो मिलाएर राख्यो भने त उसले मिलाउन सकोस् त, फ्यामिली बुझ्दिन पर्यो, बुझ्ने खालको भए, नबुझ्ने भए छुट्टिन पर्यो। मेरो भनाइ चाहिँ त्यो हो। अब त्यो भन्नुपर्दा कुमारको पनि त घरमा बुढी छ नि, होइन र? छ नि त, मिलाएर राख्न पर्यो। अनि अर्को कुरा मिलेर बस्न सकिन्न भने अब छुटिनु पर्यो।
तर
जुन मान्छेले गर्दा दिनरात बुढाको कारणले गर्दा दिनरात आफूले तनाव बेहोरेर छोराछोरीलाई एउटा असर पारेर राख्नु राम्रो चिज, राम्रो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब बिन्दु सिस्टर, अब हामीले भन्नै मिल्दैन त्यो सुताएर छोड अब नछोड भन्नै मिल्दैन त्यो अरूको कुरा है। अब जे त गरौँ है।
हामी त बेकार बोलेर नराम्रो मात्रै हुने हो क्या।
तपाईँ हामीले भने जस्तो होइन, तपाईँहरूले भने जस्तो
मलाई त देविका पनि उस्तै लाग्छ, कुमार पनि उस्तै लाग्छ, भरते पनि उस्तै लाग्छ, त्यो भरतको बुढी पनि उस्तै लाग्छ।
यो ज्याम ज्याम बुढाबुढीको कुरामा बौलायो भने आफै नराम्रो भइन्छ कि मैले बोलेको कुरा।
सबै मलाई त सबैजना उस्तै हो, सबैजना बराबर।
के माया, मलाई त केही बोल्नु छैन, मैले यो कुरामा
यस्तो के मान्छेको जब दिन बिग्रेपछि होइन, ग्रह बिग्रेपछि यो सबै यस्तो हुने हो होइन। अब यो हुन्छ हुन्छु हुन्न भनेर पनि भएको होइन होला सायद है। अब यो मान्छेको ग्रह बिग्रेपछि त के के हुन्छ हुन्छ।
भएको त्यही नै हो। बुढा किन खोज्छ यार आइमाईहरूले चाहिँ अर्काको बुढा मनपर्छ नि त।
अरूको कुरा
माया पिरिमले अर्काको बुढा नि भन्दैन, पिरिमले लाटो लठ्याप्रो नि भन्दैन, पिरिमले घमण्डी नि भन्दैन।
अर्को भन्दै यो त भन्दै भन्दैन ल।
प्रेम भन्ने चिज चाहिँ अनमोल रहेछ क्या।
अन्धो नि भन्दैन, के नि भन्दैन।
प्रेम अन्धो हुन्छ भने चाहिँ साँच्चीकै हो रहेछ।
हुन्छ भन्थे, साँच्चीकै हो रहेछ हो, त्यो कुरा त म पनि हो भन्छु।
एकदम यो प्रेम हो, यो केही पनि होइन। तपाईँहरूले मिनाले लाएर बेइज्जती भने पनि भन्नुहोस्, नराम्रो भने पनि भन्नुहोस्, जे भने पनि भन्नुहोस्, हिजोको दिनमा ऊ नजिक हुनु उसको गलत हो। अब अहिले प्रेम बसेपछि टाढेतिर
तर मेरो हो नि त।
भने हामीले ओके नभन्दासम्म मै हुँ भन्ने माइकल जस्तो लोग्ने मान्छेले पनि केही गर्न त्यो त हो। Love is
Love is blind.
बरु कन्ने केटा खेलाएर हिँड्नु नि, कन्ने केटा त उमेरै मिल्दैन, कसो कन्ने केटा खेलाउनु जानु त?
फेरि माया बस्छ फेरि अर्को कुरा।
यो यस्तो हो नि त, माया भन्ने कुरामा अहिले अनमोल केसी ल्याए पनि मिना दिदीलाई चाहिन्न, तपाईँले बुझेको छु। मिना दिदीलाई भरतै चाहिन्छ,
अनि सक्छ त कसैले?
सक्दैन नि, त्यही भएर नबोलेकै ठिक।
त्यही भन्छु, म पनि त्यही भन्छु।
अहिले आएर अनमोल केसीले म मिनालाई बिहा गर्छु भनेर रेडी भए पनि दिदीले त्योसँग बिहा गर्दिनँ, किनकि दिदीलाई त्योसँग फिलै आउँदैन क्या, सक्यो
ओएमजी हो यो चाहनाको के मैले भने त हामीले देविका गलत भन्न पनि मिल्दैन, कुमार गलत भन्न पनि मिल्दैन, सबै बराबर भएरै यो सबै भएको हो के वास्तव।
आएको हो क्या, यो बाटो हो। यो बेला रुनु कि हाँस्नु, चिन्ता गर्नुहोस्, चिन्ता गर्नुहोस्। हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइले किन नबुझ्दै होलान् भनेर चिन्ता गर्नुहोस्, नरुनु नहाँस्नुहोस्। भरतले संसारको खुसी दिएछ के अरे त्यही घरमा के खुसी दिन्छ? न रुम भाडा तिर्दिन्छ, न भात खाने चामल किनिदिन्छ, न तरकारी किनिदिन्छ, त्यही हो।
ऊ आफैलाई त पैसा हालिदिनु पर्दो रहेछ, कस्तो खालको। उल्टै मिना दिदीको पैसा खाँदो रहेछ।
दिदीले बुझ्दिन नि त यो कुरा, म के गरौँ त, म मरौँ?
अनि मिना दिदीलाई पनि कहाँबाट हुन्छ र सधैँ।
त्यही भनेको के को हुनु नि बिचरा, गेममा कसैले गिफ्ट दियो भने कोही दिदीबहिनीहरूले मायाले यसो 2-4 हजार कहीँबाट पठाइदियो भने त्यही पैसा खाइदिन्छ मुर्दाले।
अनि कस्तो खालको नामहरू त भगवान्।
सुनको रहेछ नि।
यो कुरा नगरम त भनेकै हो, तर के गर्नु, कुरा निक्लिन्छ। अब के गर्नु, यो कुरा त जब मिना दिदीले बिहे गर्नु हुँदैन नि,
हो, मैले अस्ति दिदीलाई के भने भने जबसम्म त यो सम्बन्धबाट चाहिँ तेरो सम्बन्धमा पूर्ण विराम लाग्दैन तबसम्म यो कुरा आइ नै राख्छ दिदी।
मिना बिहे नगर्दासम्म यो कुरा निस्किन्छ।
तैँले जति कुरा लुकाए छुपाए, जति कुरा नभने यो कुरा आउँछ। मैले किन, मलाई के लाग्छ भने भोलि अब दिदी गर्दै भन्दा त यिनीहरू सँगै हिँड्लान्, सँगै खालान्, सँगै बस्लान्, सँगै अब होला नि त अनेक चिज। अब अस्ति हिजो मलाई के भन्यो यहाँनिर लाइभमा आएर एकजना सिस्टरले भने मैले बलम्बुमा मासु पसलमा मिनालाई र भरतलाई मासु किन्दै गरेर देखाएको थिएँ भन्ने एउटा कमेन्ट आएको थियो।
मैले नि हिजो हेरेको थिएँ त्यो म्यासेज।
हो, अब यसरी गर्छन्।
मैले पनि
अनि यो कुरामा चाहिँ हामीले छुपाएर फेरि एक दिन ल्याएर मान्छेले यो रे भनेर फेरि नाङ्ग्याउँछ। त्योभन्दा मिना दिदी र भरतको प्रेम यति मजबुत छ, कसैले छुटाउन सक्दैन। त्यो कारणले गर्दा हामीले यदि मिना दिदीलाई साँच्चीकै माया गर्थ्यौँ भने हामीले भरतै मिना दिदीलाई दिलाउन सक्नु पर्यो, होइन भने तै चुप मै चुप सक्यो।
अहिले त फेरि लाइभमा नै आउनु भएको छैन मिना दिदी, हेरेको देख्दिनँ।
होइन, बिहानै आउनु भइसकेको थियो एकचोटि।
हो र?
त्यस्तो लाइभमा
म बिस्तारै
मैले देखिनँ। अनि
बेइज्जत गरेको बिर्सेको, ए त्यस्ता बेइज्जत उनीहरूको जिन्दगीमा भइरहेको छन्, कुट्टापिट भइरहेको छन्, हानाहान भइरहेको छन्, मुख सुन्ना सुन्ने हुन्छन्, फेरि बिसेका चुम्मा चाटी हुन्छन्, यस्तै छ भाइ जिन्दगी।
हो, त्यही बिहे गर्नै त खोज्दैन त। लीला सिस्टर हो कि लीला दाहाल सिस्टर हो त्यो, त्यही भएर त्यसले बिहे गर्न खोज्दैन र त यो सब भएको त। बिहे गर्दैन, बाहिर बाहिरकै बुढी चाहिन्छ
अनि यहीँनिर हेर्नु, अनि फेरि म के भन्छु दिदीलाई भने, दिदी तँसँग आउट बस, तँसँग नजिक नहो, मैले भन्नु कारण किनकि दिदीलाई के अरे एउटा बच्चादेखि बुढोसम्मले चिन्छ क्या मिना दिदीलाई। अनि त्यो भरतलाई नि सबैले चिन्छन्।
त्यो त मिना दिदीलाई साथ दिने हामी छ नि, सबैले साथ दिने छ होइन, किन त्योसँगै हिँड्नु पर्यो भनेको क्या हामीले चाहिँ छ त यत्रो।
हो त्यही हो। अनि त्यहीसँग हिँडेपछि हामीले के बोल्ने, यहाँ आएर के बोल्ने, के भन्ने, बोल्ने बाटो टुटाएपछि चाहिँ के बोल्ने त हामीले।
अनि
अनि म चाहिँ किन भनेदेखि रमाले कति नै काँध हालेर हिँडे कि ती रमालाई चेन्ज के अरे मिनालाई चेन्ज गराउँछु भन्दाखेरि खुब चेन्ज गराइछ, फलान ठाउँमा फलान ठाउँमा देखेको थिएँ यिनी दुइटा त भन्यो भने मैले के आन्सर दिने?
भन्छन् भन्छन् भन्छन्,
भनिसके हिजै।
हो
रमा दिदीलाई नभन्छन्,
त्यही भएर चाहिँ मैले के भने भने दिदी अब जे गर, तेरो इच्छालाई जे मन लाग्छ त त्यो गर, तेरो जिन्दगी हो, त आफ्नो तरिकाले खुसी बन, म चाहिँ जोडिन्न ल अब यो विषयमा, यो कुराहरूमा चाहिँ। अब यो कुरा भयो भने पब्लिकले भोलि रमाले यसो गरेको कि उसो गरेको कि यस्तै रहेछ त, के चाहिँ चेन्ज गराएछ त, रुम सारी सारी रातारात भनेर भन्छन्। अनि भोलि चाहिँ यो तिमीहरूको तिनजना यो तिमीहरूको गन्जगोल हुन्छ, गन्जगोल हुन्छ।
सबै नराम्रो हुन्छ हो, रमा दिदी नै नराम्रो हुन्छ।
अनि फेरि यिनीहरू दुइटा यहाँ भेटघाट हुन लागेपछि घरमा लगेर स्वास्नी कुट्ने कर्म जारी हुन्छ, उसले स्वास्नी बङ्का बङ कुट्छ, कुन दिन मार्देला, फेरि म पनि जेल त जान सक्दिनँ भाइ भनेर म टाढेको।
हो, हुनु पनि पर्यो।
म त्यही भएर टाढेको।
मेरो त आज बिदा छ, नत्र अफिस जान्छु, म त हेर्नै फुर्सद पाउँदिनँ, फेरि लाइभ टिकटक चलाउनै फुर्सद पाउँदिनँ क्या।
त्यही हो, दिदीलाई हामी साँच्चीकै माया गर्ने हो भने त्यो चाहिँ गरिदिउँ साथीहरू सबजना मिलेर घर त्यही मिलाइदिउँ।
आज बिदा, आज बिदा भएर बसेको घरमै।
अब सुधार्न सकिँदिन लगाइसकेको बानी
लभ परेपछि कसैले सक्दैन हो रहेछ यो कुरा नि।
हो के हो। भरतेको बुढी पनि बिगडी त होइन, म त भरतेको बुढी पनि भन्छु।
निर्मला सिस, यो मिना दिदी र रमा दिदी झगडा परेको होइन ल। यो
यो हाम्रो झगडा परेको छैन ल, तपाईँहरू ढुक्क हुनुहोस् ल। मलाई यो कुरा चित्त नबुझेपछि म मेरै घरमा छु, दिदीसँग म भेटेको पनि छैन, हिँडेको पनि छैन, रिस उठ्यो, कराए पनि दुई चार शब्द गाली पनि गरेँ, ल जेसुकै गरेँ त तेरो तरिकाले जी, म चाहिँ अब सक्दिनँ भने उसलाई।
पहिले भन्नुभएको थियो त रमा दिदीले, कतिले सुन्यो कतिले सुनेन। यदि मिना दिदीले मैले भनेको बाटो हिँड्दैन भने म त्यसको साथ छोड्छु भनेर पहिल्यै भन्नुभएको।
मैले हिजै भनेको थिएँ, मैले पहिल्यै भनेको थिएँ, मैले पहिल्यै भनेको कुरा है साथीहरू।
हो भनेको थियो रमासिसले भन्नुभएको थियो पहिले नै, गलतलाई गलत सहीलाई सही भन्छु भन्नुभयो।
कसले सुन्यो कसले सुनेन मैले चाहिँ सुनेको थिएँ ल।
मैले चाहिँ पहिल्यैदेखि त्यही भन्छु, म गलतलाई गलत सहीलाई सही भन्छु। गलत भएको मान्छे जन्मजातै गलत हुँदैन, मान्छेले समय परिस्थितिले गलत बनाउँछ। मैले सही बाटो लान खोज्दा पनि नसकेपछि मैले उसको साथ छोडेको, मैले तपाईँलाई यही क्लियर गर्न खोजेको हो। यसमा मिना दिदी अरू कुरामा कुनै कुरामा चुकेको छैन, ऊ सबै कुरामा ठिक छ। यो कुरा मलाई चित्त बुझेन, म ब्याक भएको सक्छु। अनि यो कुरा पनि मैले आज चाहिँ ए हो र यो कुरा भन्नु जरुरत पनि थिएन। ऊ हिजै पनि मेरो लाइभमा आयो कि मासु किन्न दुईजना सँगै गएको थियो अरे भन्छ, भोलि पर्सि गएको छ अरे भन्छ। रमा जोडी जोडी गर्न पनि रमाले कति सुधार्छु भन्दा भन्दै पनि ऊ त त्यसैसँग हिँडेकी थिए त, त्यसैसँग डुलेकी थिए त भन्दा त मलाई त लाज हुन्छ कि,
हो नि।
अँ हो,
बुझ्यौ नि। कति नै गर्छु भन्थे त, रहेछन् त सँगै हिँडिरहेको छन्, सँगै भेटिरहेको छन् त भन्यो भने के भन्ने मैले? भन्ने कोही ढोक गरे डोक्रिएको हुँदैन। Love is life, love is life, love यति मजबुत छ, यति दरिलो छ, कि त्यो दिदीलाई त्यो मायाभन्दा ठुलो संसारमा केही पनि छैन। चाहे ऊ कति दिन भोकै बस्न परोस्, चाहे नाङ्गै हिँड्न परोस्, तर उसलाई त्यही कुरा छ क्या।
एउटा उखान छ नि, कुकुरको पुच्छुर ढुङ्ग्रोमा हाल्दा पनि 12 वर्ष बाङ्गै थियो अरे के।
दिदीलाई फेरि यो दलदलबाट त्यसै पनि बाहिर आउनु। मलाई लाग्थ्यो कि मलाई चाहिँ के लाग्थ्यो भने अस्ति अस्ति लाइभमा बसेर खुब मिना दिदीको बारेमा नराम्रो भनेर यताउति बेइज्जत गरिरहेको थियो, अनि आजभोलि किन यो मान्छे स्टप छ भनेको त कुरो त अर्कै भइसकेछ।
उता रोटी पाइसक्यो अनि त्यही भएर होला।
किराँतीको घरमा दुवै भेटेको रे, होला होला। म त किराँती जस्तो साथ दिन्न यस्ता कुरामा,
यो साँच्चीकै कसले हो यो गेस्टमा बस्नेले ढ्याउ कि ढ्याउ गरेको मैले पनि
म चाहिँ त्यो किराँतीले जस्तो साथ दिन्न यस्ता कुरामा होइन, म चाहिँ त्यही हो।
कसले हो कि साँच्ची मैले पनि अघिबाट सुनेको थिएँ, कसले यहाँ हँसाउनु भयो त्यही भएर कमेन्ट पढिदिएको ल।
राधिकाजीलाई ग्यास्ट्रिक रहेछ।
को कोले लगाएको म नभन्छ लाउ न मिना लाउ, के बुझ्न सक्दैन।
हो हो, ग्यास्ट्रिकले।
गेस्टमा भने कुरो
लाइभ बस्नुपर्छ रमा दिदी, गेम खेल्नुपर्छ, रमाउनु पर्छ। लाइभ नबस्ने कुरो नि भएन, टाइम पास पनि गर्नु पर्यो होइन। अब के गर्नु, अब टाइम पास गर्न भनेर यसो लाइभ आयो, त्यही मिना दिदीको, यता गयो देविकाको, उता गयो रमा दिदीको कुरा हुन्छ त। अनि कसरी अनि रमा
यो सार्की नि गलत रहेनछ अरे। अँ कुमार त गलतै छैन, कुमारले एउटा देवीलाई बिहा गरेर गलत गर्यो, नत्र ऊ अरू कुरामा सही छौ।
कुमार पनि गलत छैन, देविका पनि गलत छैन, आफ्नो आफ्नो ठाउँमा सबैजना ठिक छन्।
मलाई चाहिँ अचम्म लाग्छ अर्काको कोही भन्ने कुरा थाहा हुँदैन कसरी माया बस्छ कि खै सुरुमा बसाउनु हुन्न भाइ, त्यही भएर म त घरमा सुहानी छ कि छैन भन्ने लतार्नेलाई भने खै सुहानी भएको पनि हेर्दैन मलाई।
देविका पनि हामी जस्तै हो, देविकाको भाउजू पनि हामी जस्तै केटी नै हो। अब त्यो दिन दशा बिग्रेपछि यस्तै हुन्छ कि कति बेला के हुन्छ भन्ने थाहा हुँदैन। त्यही भएर आइमी मान्छेहरू धेरै धेरै सोचेर विचार गरेर मात्र दायाँ बायाँ अगाडि पछाडि हेर्नुपर्छ भन्थे हाम्रा हजुरबा हजुरआमाहरूले।
तिमीहरूले त भाइ के गर्नु, कृपा तान्नु, कृपालाई तानेको खै कृपा कता गयो मुया?
त्यो तान्न मिल्दैन होला त, हो र मिल्छ र?
ए मिल्दैन क्या भाइ, कतिजना मिल्छ यति मात्रै हो।
अर्काको पहिले त त्यो चोक्टा पाउने बेला मात्र माया गर्ने।
म यो सिसलाई झार्छु र तान्छु त, यो के बानिया भने त गेस्ट मारेर बसिरहेछ, बोल्दा पनि बोल्दैन गोछा मार्छु आएर बस्यो त। खै माया रिक्वेस्ट पठाऊ त प्यारी,
बोल्यो भने यी रेकर्ड गरेर लगेर हालिदिन्छन् भनेर होला।
खै किन बोल्नु त हौ माथि आएर चाहिँ अचम्म नबोल्ने।
वकिल भएको भए त अहिले मैले त वकालत गर्न गइसक्थेँ हौ। वकिल के हे तेरिका के के भन्छन् भन्छन् हो,
के हो यार, के हो के हो यो गेस्ट मार्न ताना हो ताना हो। खै त कहाँ गयो नि
देखेकै छैन को आइरहेछ भनेर पनि थाहा छैन,
कृपा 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 म त आयो मुया, तिमी किन नआएकी त नि?
देखेको छैन। र मलाई सिस खाना पकाउनु भयो हजुरले?
काली दिदीले कतार लगेर कति साथ दिइरहेछ
पकाएकै छैन। मेरो दिदी पनि हिजोबाट लाइभमा भुलिरहन्।
भाइ, दिन र सबै
खानुपर्छ है, खानुपर्छ। ए बिर्सिनु यस्तो कुराहरू अब।
यिनी मुया कहाँ गेस्टमा छिन् कि के हो पनि तान्न मिलेन हौ। आफ्नो कुरा गर्नु, अरू कुरा किन? अँ त नि आफ्नो कुरा गर केटाकेटीहरू
अनि अब रमाइलो कुरा गरौँ यो भ्युवर्सहरू, अरूको कुरा छोडिदेऊ। अब मिना दिदीलाई नि आफ्नै ठाउँमा जिन्दगीमा रमाउन द्याऊ, हो जेसुकै गर्नु द्याऊ, उनीहरूको
बिहा हो, नराम्रो नभनाओ। दिदीलाई चाहिँ बेइज्जती सेइज्जती नभन, दिदी प्रेममा अन्धो भन्ने बुझ, त्यति हो।
त्यति हो। भएको त्यही हो, अरू केही पनि होइन।
दिदीको चाहिँ एउटा प्रेम हो, उसलाई चाहिँ जे पिटी नबोलाऊ त्यही हो।
मिना दिदीको यस्तो भयो कि यता पनि बोल्ने घरबाट परिवार भएन, कोही भएन, अनि दिनभरि यता गऱ्यो उता गऱ्यो भुल्छ, अनि राति चाहिँ कोही हुँदैन, अनि त्यो भएको क्या मिना दिदीलाई चाहिँ।
त्यो टिकटक मिना दिदीको आउँछ नि रोको, त्यो त्यही बेलामा रोको भिडियो आउँछ जस्तो लाग्छ मलाई।
अँ अँ
त्यो एक्लो हुँदा रुनी हो क्या, एक्लो हुँदा।
अनि त्यही बेलामा भिडियो बनाउने हो दिदीले।
अँ यस्तो नि त सधैँभरि साथीहरू नि त सँगै हुँदैन नि त। अब रमा दिदी सिस्टरको पनि आफ्नो काम हुन्छ, फ्यामिली छ, यताउति गर्नु पर्यो, आफ्नो काममा पनि हिँड्नु पर्यो।
अनि सधैँभरि आफ्नो कोही त आफ्नो साथमा हुँदैन।